राधेश्याम मित्रहरू, तपाईंभित्र कति मात्रामा काम वासना छ त्यसको आधारमा तपाईंलाई अब के के रोग लाग्न जाँदैछ भनेर ठ्याक्कै तपाईंले पत्ता लगाउन सक्नुहुन्छ। तपाईंलाई कति रिस उठ्छ, तपाईंभित्र कतिको मात्रामा क्रोध छ त्यसको आधारमा पनि अब तपाईँ पत्ता लगाउन सक्नुहुन्छ तपाईंलाई के के रोग लाग्दैछ भनेर। तपाईंमा कति लोभ छ, कति मात्रामा लोभ छ त्यसको आधारमा पनि तपाईँ पत्ता लगाउन सक्दै हुनुहुन्छ कि तपाईंलाई अब के के रोग लाग्न जाँदैछ भनेर। आफ्नो डाक्टर आफै बन्नु होला है। अब आजको प्रसङ्ग सुरु गरौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, घन्टी पनि दबाइदिनु होला, किनभने कहिल्यै नसुनेका कुराहरू मैले यहाँहरूका माझ लिएर आउने गर्दछु। अब ढिला नगरी जाउँ आजको प्रसङ्गमा। गीतामा स्वयं श्रीकृष्ण भगवान बताउनुहुन्छ, त्रिविधम नरकस्य द्वारम नाशनम आत्मनः। अर्थात् यी तीन कुराहरू काम, क्रोध, लोभ, यिनी चाहिँ नरकका तीनटा ढोकाहरू हुन् रे। यो संसार पनि यिनले नरकमय बनाइदिन्छन् रे, अर्को जीवन पनि हाम्रो नरकमै बिताइदिन्छन् रे। त्यस कारणले गर्दा अब ढिला नगरिकन सुनौ। शास्त्रमा भनिएको छ, मानव जीवनको सर्वोच्च लक्ष्य भनेको केवल शारीरिक सुख प्राप्ति मात्र होइन, यो त क्षणिक छ, नष्ट भएर जान्छ। साँचो लक्ष्य त रसराज श्रीकृष्णको चरणमा विशुद्ध प्रेम प्राप्त गर्नु, जसलाई श्री विलाप कुसुमाञ्जली र राधा रस सुधानिधि जस्ता रसग्रन्थहरूमा अत्यन्त मार्मिक रूपले चित्रण गरिएको छ। तर यो दिव्य रस प्राप्तिको मार्गमा तीन ठुला अवरोधहरू छन्। पहिलो काम, दोस्रो क्रोध, तेस्रो हो लोभ। यी वास्तवमा आत्माका अधोगतिका ढोकाहरू हुन्, जसले रसराज श्रीकृष्ण र राधाजीप्रति हुने प्रेमलाई पनि अत्यन्त नराम्रोसँग दूषित गरिदिन्छन्। त्यसकारणले हरेक भक्त साधक साधिकाहरू यी तीनटा नरकका ढोकाहरूबाट बच्नु आवश्यक छ। संसार त यिनले नरकमय बनाइदिन्छन्, हामीले संसारमा पनि देख्न सक्दछौँ, तर यो संसारपछि पनि नरकमय है। यी दोषहरू केवल आध्यात्मिक पतनको कारण मात्र होइनन्, आयुर्वेद अनुसार यिनले अनेक रोगहरू उत्पन्न गर्छन्। जस्तै गोस्वामी तुलसीदासजी के भन्नुहुन्छ, काम वात कफ लोभ अपार क्रोध पित्त नित छाती जारा। यसको अर्थ के हो? जब वासना, क्रोध र लोभले मनलाई ग्रसित गर्दछ तब आत्मा रसको अधिकारी हुँदैन। राधा रस सुधानिधिमा के बताइएको छ भन्दा केवल शुद्ध प्रेम र निर्मल भक्ति नै रसराज श्रीकृष्ण र रसराज्ञी राधारानीसँग मिलनको मुख्य कोसेढुङ्गो हो, अर्को केही पनि होइन। तर कामले प्रेमलाई विकार बनाउँदछ। जस्तो चैतन्य चरितामृतमा के भनियो, आत्मेन्द्रिय प्रीति इच्छा तार कामनाम कृष्णेन्द्रिय प्रीति इच्छा धर प्रेमनाम। अर्थात् आफ्नो इन्द्रिय तुष्टि, आफ्नो इन्द्रियलाई खुसी राख्ने चाहना नै काम हो रे, र कृष्णको खुसी चाहने त्यसलाई नै प्रेम भनिन्छ। क्रोधले हृदयलाई कठोर बनाउँछ, लोभले भक्तिलाई स्वार्थी बनाउँछ। अब सुरु गरौँ काम वासना। तपाईँमा कति मात्रामा काम वासना छ त्यसबाट तपाईँलाई कस्तो कस्तो रोग लाग्छ। काम वासनाले रसमा बाधा त पैदा गर्छ। जब मनमा अतृप्त इच्छा हुन्छ त्यो रसमा तल्लीन हुन सक्दैन। अनि यसले के के ल्याउँदछ? मानसिक सन्ताप, दुःख, पीडा यो त ल्याउँछ नै संसारी रूपले, तर यसबाहेक पनि अब रोग व्याध कस्तो कस्तो ल्याउँछ त सुन्नुहोला। काम वासनाले तपाईँको जोर्नी दुखाउँदछ, तपाईँलाई अनिन्द्रा ल्याउँदछ, तपाईँलाई समयमा निन्द्रा लाग्दैन, राम्रो निन्द्रा लाग्दैन, स्नायु दुर्बलता ल्याउँदछ, मानसिक बेचैनी ल्याउँदछ, नसाको लतमा तपाईँलाई फसाइदिन्छ, प्रेममा लोभ र शर्त पैदा गर्दछ जसले राधा भाव हराउँदछ, अर्थात् राधारानीको शरणगति हराउँदछ। अब त्यसपछि आएर दोस्रो क्रोध। क्रोधमा के हुन्छ भन्दाखेरि राधिकाको प्रेम स्वरूप विरोधी राधाजीको स्वरूप सर्वोत्कृष्ट कोमलता र प्रेम स्वरूप हो। क्रोधले त्यो रसरूपी कोमल हृदयलाई जलाइदिन्छ र कस्तो कस्तो रोग ल्याउँदछ ध्यान दिएर सुन्नु होला। हृदयघात ल्याउँदछ क्रोधी मान्छेहरूलाई है। यदि तपाईँहरूलाई हृदयघात हुन्छ भने त्यो क्रोधको कारण हो। पित्त रोग ल्याउँदछ, डिप्रेसन ल्याउँदछ, सेवा, नाम स्मरण र ध्यानाकर्षणमा असक्षमता ल्याउँदछ। क्रोधले सबै कुरा नष्ट गरिदिन्छ। अब तेस्रो भनेको लोभ। लोभ भनेको लालच। लालचले पनि के गर्छ? भक्तिमय दृष्टिले हेर्दा भक्तिरसमाथि व्यापारिक दृष्टि पैदा गरिदिन्छ। जहाँ पनि आफूलाई भौतिक फाइदा हुन्छ कि हुँदैन, भौतिक फाइदा हुन्छ कि हुँदैन, भौतिक फाइदा हुन्छ कि हुँदैन। अब किनकि राधा माधवको भक्ति त निस्वार्थ रूपले भौतिक हेयभन्दा माथि हुन्छ। अब हेर्नुहोस्, राधा माधवको भक्ति भनेको त पुरा निष्काम हुन्छ, प्रेम भावले गर्ने। प्रेम भनेको के हो? लिने भन्दा पनि दिने कुरामा मुख्य जोड दिइन्छ। त भइदिन्छ के भन्दा लोभ लालचको जो प्रवृत्ति आउँदछ त्यसपछि पाउने कुरा मात्रै इच्छा हुन्छ। जस्तै देवता उपासकहरूको के हुन्छ, मनमा अनेक काम भावना हुन्छ, चाहने चाहने, यो चाहियो त्यो चाहियो, भौतिक इच्छाहरूको पूर्ति हुन्छ। त भौतिक इच्छाहरूको चाहना राखेर हामीले राधा माधवलाई प्राप्त गर्न सक्दैनौँ है। अब यो लोभले के गर्दछ भन्दा निष्काम भक्ति गर्नै दिँदैन। र रोग के के ल्याउँदछ? मधुमेह, मोटोपन, पाचन विकृति, आत्मा केन्द्रित सोच हुन्छ, अर्थात् स्वार्थी प्रवृत्तिलाई बढाउँदछ। र अर्को चौथो मोह। मोह भनेको राधा कृष्णप्रति पूर्ण समर्पणमा बाधा। हेर्नुहोस् है, बाधा। जस्तै राधारानीको रसमा विलीन हुन आत्मा तयार हुनुपर्छ, तर मोहले आत्मालाई ढाकिदिन्छ, बन्धनमा पारिदिन्छ, संसारमै फसाइदिन्छ। यसबाट के हुन्छ भन्दाखेरि संसारमा अब यो किन बाँचौँ बाँचौँ, एउटा सानो दुःख कष्ट आयो भने पनि अब घाँटीमा लगाइहालौँ, खाइ विष खाइहालौँ भन्ने यस्ता किसिमका विचारहरू आउँछन्, डिप्रेसन आउँछ, भय आउँछ, कृष्णप्रति राधारानीप्रति पूर्ण विश्वास आउँदैन, कृष्ण प्रेममा समर्पण गर्ने साहस गुमाउँदछ। यो संसारमा मान्छेहरूले जुन चाहिँ भनिन्छ नि प्रमादमा आएर चाहिँ जुन मान्छेहरूले आफ्नो देहत्याग गर्ने गर्छ नि, यो सबै यो मोहको कारणले हुने गर्दछ है। मोह मात्र होइन, यो चारैवटा लाग्दछ यसमा। त्यस कारणले निष्कर्ष के बुझ्नु पर्यो भन्दाखेरि जस्तै श्री विलाप कुसुमाञ्जली वृन्दावन महिमामृत राधारस सुधिनीमा वर्णन गरिएअनुसार शुद्ध निष्कलङ्क प्रेम रस, त्यो रस प्राप्तिका लागि केवल आत्माले अनुभव गर्न सकिन्छ जुन दोषरहित निर्मल र समर्पित हुन्छ, एकदम निस्वार्थ, एकदम कुनै पनि किसिमको हेतु हुनु हुँदैन, अहेतुकी हुनुपर्छ। प्रेममा के हुनुपर्छ भन्दाखेरि काम, क्रोध, लोभ, मोह यो केही पनि हुँदैन। प्रेम भनेको अहेतुकी, अहेतुकी अप्रतिहता है। अब हामीले केले केलाई विस्थापित गर्ने? क्रोधलाई हामीहरूले क्षमामा विस्थापित गर्ने। जब मनमा क्रोध आउँछ क्षमा गरिदिइहाल्ने, यो क्रोध बिस्तारै बिस्तारै आफै भाग्छ। र क्रोध आयो कि विचार गर्ने, यो क्रोध मेरो शत्रु हो, यो क्रोध भनेको म र युगल सरकार बिचको शत्रु हो, मलाई युगल सरकार प्राप्तिको मार्गमा यसले बाधा पैदा गर्दछ भनेर जब हामी यो सोचिरहन्छौँ सोचिरहन्छौँ तब एक दिन यो क्रोधप्रति हामी पनि क्रोधित बन्छौँ। क्रोधप्रति हामी क्रोधित बन्नुपर्छ र क्रोधको ठाउँमा हामीले क्षमा गर्नुपर्छ, लोभको ठाउँमा त्याग गर्नुपर्छ। अथवा जहिले पनि लोभको भावना आउँछ त्याग, अर्थात् भगवानको निमित्त समर्पण गरिदिने, बस त्याग त्याग। अनि मोहको ठाउँमा कृष्ण प्रेमको समर्पण भाव ल्याउने कोसिस गर्ने है, कृष्णमा पूर्ण रूपले विश्वास गर्ने, कृष्णले मलाई बचाउनुहुन्छ। शास्त्रमा के भनिएको छ? श्रीपाद रूप गोस्वामी भन्नुहुन्छ, शान्तिर अव्यर्थ कालतम विरक्तिमान शून्यता आशाभन्दा समुत्कण्ठा नाम गाने सता रुचि। यो चारैवटा दुश्मन शत्रुहरू छन् नि, काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य जति पनि छन्, यिनलाई नियन्त्रण गर्ने एउटै उपाय श्रीपाद रूप गोस्वामीले दिनुभएको छ कि शान्तिर अव्यर्थ कालतम, शान्ति एकदम हरदम एकदम क्षमाशील बन्नु, एकदम भने चाहिँ सहनशील बन्नु। शान्ति भनेको जस्तोसुकै क्षोभनीय परिस्थितिमा पनि एकदम स्थिर रहनु, कहिले पनि त्यो क्षोभित नहुनु है। अव्यर्थ कालतम, आफ्नो समयलाई त्यत्तिकै बिताउने नगर्नु, नाम जप गर्नु, भगवानको चिन्तन गर्नु, राधा माधवको चिन्तन गर्नु, गौरनिताईको चिन्तन गर्नु है। विरक्ति मान शून्यता, विरक्ति हुनु, विरक्त भने संसारबाट अब मलाई केही पनि छैन यो संसार भनेको संसारमा एउटा विरक्तिको भावना पैदा गर्नु के। जसरी हामीहरूलाई यदि खान मन छैन भनेदेखि पेट टन्न भरिएको छ भने विरक्तिको भाव त्यत्तिकै आउँछ नि होइन। त्यसै गरेर विरक्तिको भाव संसारप्रति, मनमा संसारप्रति कुनै रुचि छैन। रुचि कहाँ छ? रुचि राधा माधवमा छ है। यसमा हामीहरूले विचार गर्नुपर्छ। अनि त्यसपछि आएर नाम गाने सदा रुचि, हरदम नाम गाउने, हरदम राधा कृष्णको गुणगान गर्ने, राधा कृष्णको ग्रन्थहरू स्वाध्याय गर्ने, हरदम नाम गाने सदा रुचि हुने। अनि के गर्ने भन्दाखेरि त्यसपछि आएर आशाबन्ध, हरदम आशाबन्ध, मलाई राधा कृष्णले कृपा गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ भनेर यसमा पूर्ण रूपले दृढ रहने हो भनेदेखि सम्पूर्ण रोगहरू पनि जान्छन्। कुनै पनि भक्तहरूलाई खासमा रोग लाग्दैन यथार्थमा भन्नुपर्दा, यदि कुनै कर्मवश लागे हो, नत्र राधा कृष्णका भक्त हरिभक्तहरूलाई रोग लाग्दैन। किन भन्दा खानपानदेखि लिएर विचारदेखि लिएर हर कुरा कति शुद्ध छ ल हेर्नुहोस्। मुख्य रूपमा यो संसारमा रोग लाग्ने भनेको नि काम, क्रोध, लोभ, मोह यिनीहरूले नै हो। त्यस कारणले पहिले दोष हटाऊ तब रस पाऊ, यसैमा जीवनको सार छ। शरीर शुद्ध, मन निर्मल र आत्मा राधा कृष्णको प्रेममा विलीन हुनुपर्छ। जय श्री राधे, जय श्री गौर। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो यति महत्त्वपूर्ण भिडियो छ, यो भिडियोलाई यहाँले ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला, आफ्ना साथीभाइहरूलाई बाँडिदिनु होला। हवस् त, राधेश्याम, हरे कृष्ण।